र सबैलाई नमस्ते, म सुदन थापा। आज फेरि एउटा सानो भिडियो लिएर आएको छु। र तपाईँहरू ठिकै हुनुहुन्छ होला त्यो भन्दै आज एउटा सानो भ्लग। त्यो चाहिँ म आएको छु आज बेङडुबी आर्मी हस्पिटल मेरो दिदीलाई लिएर, र दिदीको चेकअप छ। म हस्पिटल चाहिँ अघि नै आइपुगेको, गाडी पार्क गरेर चाहिँ अब ओपिडीतिर जाँदैछु। यो चाहिँ ओपिडी हाम्रो आर्मी हस्पिटल बेङडुबी। एकदमै राम्रो नजारा यहाँको। आज मौसम पनि शीतलै छ, म चाहिँ गरम हुन्छ जस्तो लागेको थियो, तर एकदमै शान्त मौसम छ। र दिदीहरू चाहिँ भित्र छ, म चाहिँ जाँदैछु दिदीहरू भएकोमा। यो चाहिँ हाम्रो बेङडुबी बेस हस्पिटलको फोटो या छवि भनौँ। एकदमै मजाको साफ सुथरा हस्पिटल छ। र दिदीहरू चाहिँ भित्र ओपिडीमा लाइन लागिरहेको छ, दिदी भानिजहरू चाहिँ। म चाहिँ जाँदैछु। यो चाहिँ हाम्रो ओपिडी सेक्सन हो। र अगाडि के कसो हुन्छ म तपाईँहरूलाई देखाउँदै जाउँला। र दिदीहरू चाहिँ लाइनमा लागेको छ, म एकछिन बाहिर निक्लेको छु यसो यहाँको नजारा हेर्नु लागि। एकदमै शान्ति, एकदमै मजाको माहौल हुन्छ जो हाम्रो आर्मीको। लोकेसन नै एकदमै राम्रो हुन्छ। एकोमोडेसन इमर्जेन्सी यहाँ रहेछ। यहाँ चाहिँ एउटा पार्क बनेको छ। र एक्सिडेन्ट इमर्जेन्सीहरूलाई चाहिँ यहाँ राख्ने रहेछ। र म चाहिँ एकछिन यहाँ पार्कमा आएको छु। मजाको पार्क बनिएको रहेछ। हाम्रो आर्मी हस्पिटलमा चाहिँ यति नै राम्रो छ, बिमारीहरू यसो बाहिर निक्लेर चौरतिर बस्दाखेरि रिल्याक्स हुन्छ, त्यति नै बेटर छ हामी फौजीहरूको लागि। अरू के चाहियो, खुसी लाग्छ। आफ्नो जिन्दगी देशको सेवा गर्नुमा लगाए पनि आफ्नो नानी परिवारहरूको लागि यतिको फेसिलिटी चाहिँ हामीलाई पाइन्छ। मजाको जग्गा, एकदमै शान्ति माहौल, कोही सोर सराबा छैन यहाँनिर। र यहाँ एउटा स्ट्याचु रहेछ बुद्धको, यो पनि एकदम बिमारीहरूले यसो हेर्दा पनि मजा आउने खालके। र यस्तै छ। यो चाहिँ जति पनि हाम्रो यो देखाइरहेछ बिमारीहरू राख्नेहरू हो। एकपल्ट मैले मेरो आप्पालाई पनि यहाँ ल्याएर आएको थिएँ। त्यति बेला त मेरो हालतै खराब भएको थियो। आप्पाको चाहिँ प्रेसर हाई भएर राति लिएर आएको थियो भने राति लेबुङ एडमिट गराएर लेबुङबाट यहाँनिर रेफर गरेर यहाँ लिएर आएको थिएँ। यहाँ नभनेको पनि 10-15 दिन बसाएर फेरि लगेको। र अहिले चाहिँ यहीँ राख्दछु।
र साथी हो, म चाहिँ दिदीलाई डक्टर देखाएर चाहिँ अहिले बागडोग्रा एयरपोर्ट मार्केट आएको छु, एयरपोर्ट मार्केट। र अलिक सामान किनेर चाहिँ घरतिर लाग्छु। यहाँ चाहिँ गरम छ अलिक, हत्तु भइसक्यो गरमले। दिदीहरू चाहिँ सामान किन्नु गएको छ भित्र। गाडी चाहिँ मैले त्यहाँ राखेको छु। एक दुईवटा सामान हेर्दै जाँदैछु एयरपोर्ट मार्केटभित्र। यहाँ चाहिँ तपाईँहरूले सबै प्रकारको सामानहरू पाउनुहुन्छ। भाइले छ त्यसको भएको छैन अझै? आम्मा हो। र यो चाहिँ एयरपोर्ट मार्केट। यहाँ चाहिँ सामानहरू किनकान हुँदैछ।
वहाँ पर ठन्डे।
ठन्डे भन्दैछ यहाँ। ओ बधु, हेलो, के किन्दैछ? र दिदीहरू चाहिँ यहाँ दोकानको लागि सामान हेर्दैछ।
रबर नहीं चाहिए।
हो र? ल, कहाँ टेकेछ? के को गु?
गाईको।
ए, गाईको गु पो टेक्यो? मारेछ। र यो मार्केटमा चाहिँ सामानहरू धेरै सस्तो पाइन्छ। तपाईँहरू आउनुभयो भने पर्दाहरूदेखि लिएर सबै खिड्कीको पर्दाहरू एकदम रिजनेबल दाममै पाउने रहेछ। त्यो चाहिँ आज म किन्दिनँ, पछि आउँछु दसैँ तिहारको टाइममा। ल, बादमा जोइन गरौँ न तपाईँहरूसित। र साथी हो, अब म चाहिँ आर्मी क्यान्टिन खोप्रेल आइपुगेँ। अलिक क्यान्टिनको सामानहरू लिनु भनेको। तर यहाँ एउटा उयो देखेर मजा लाग्यो, बाँदरहरू गरमले स्विमिङ गर्दो रहेछ।
निकाल्दै रहेछ।
यिनीहरूलाई मजा भइरहेको छ।
बाँदरहरू स्विमिङ गर्दैछ। पानी खाएको।
यिनीहरूलाई पुरा गरम भएछ, त्यही कारण स्विमिङ गर्दैछ। स्विमिङ गर्दै निक्लिँदैछ।
के मजाले खेलेको।
मजाले स्विमिङ गर्दैछ। यिनीहरूलाई पुरा गरम भएछ।
कसरी?
अन्डर वाटर पनि गर्दो रहेछ त है। आम्मा।
एउटा चाहिँ जान्दैन रहेछ।
यिनीहरूलाई चाहिँ मजा आउँदो रहेछ स्विमिङ गर्नु। आम्मा, डुब्की, अब डाइभ हानेको र? डरलाग्दो डाइभ हान्दो रहेछ नि। त्यो चाहिँ सुक्खै छ त है। तान्दो रहेछ त्यसले। ऊ पक्रिने, पक्रिने, बाहिर आइज भनेको होला नि। र अब बाँदरको दृश्य देखाएँ। अब चाहिँ हामी क्यान्टिनपट्टि लाग्छौँ एकछिन।
उहाँ न ऊ डुबिरहेको छ एउटा।
क्यान्टिनमा के कसो छ सामानहरू त्यो तपाईँहरूलाई देखाउने छु। क्यान्टिनभित्र सायद भिडियो गर्नु दिँदैन होला। अहिले यहीँ राख्दछु, बादमा तपाईँहरूसित जोइन गर्नेवाला छु। र अब चाहिँ हामी क्यान्टिनबाट निक्लिँदैछौँ। अब यहाँबाट लाग्छौँ। मेरो भानिज रम बोकेर आउँदैछ हत्तु भएर। र गरमले हालत चाहिँ यस्तो बनाइसकेको छ हाम्रो। निकै गरम छ अहिले त।
आउनुहोस् है, सिएसडीको रक्सी खानु आउनुहोस्।
गाडी चाहिँ पर छ, गाडी भाडामा जाँदैछौँ। ओ, यहाँ पर प्याराको उयो छ कि लुगाहरू क्या दामी पाउँछ, जुत्ता लुगाहरू। प्याराको क्यान्टिन क्या हो? हँ?
प्यारामा दामी दामी पाउँछ नि।
आम्मा, जुलुम जुलुम। यो प्यारा बुटहरू क्या हो? दामी दामी पाउँछ। र हामी चाहिँ गाडीमा आइपुग्यौँ, अब एकछिन राख्दछु। लु, हामी चाहिँ घर आइपुग्यो अहिले। शीतल पनि भयो। रातिको तपाईँको कति, 8:15 भएछ। र आजको भ्लग यस्तै भयो, सानोतिनो टाइमपास। र त्यही हो, अरू त के भन्नु तपाईँहरूलाई। तपाईँहरू खुस बस्नुहोस्। मेरो भ्लग कस्तो लाग्दैछ, कमेन्टमा लेख्नुहोस् र मलाई सपोर्ट चाहिँ गर्नुहोस् है त। ल, अहिले यहाँ राख्दछु। Thank you.